सङ्गीता दिदी, यो पात टिप्दै हुनुहुन्छ के को लागि खास?
यो चाहिँ खास मैले चाहिँ यो दुना टपरी बनाउनुको लागि होइन, हजुर, दुना टपरी फ्याक्ट्री छ नि त मेरोमा।
दुना टपरीको लागि।
हजुर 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 अनि
ए ल, दुना टपरी, दुना टपरी यहाँनिर बोरामा चाहिँ त्यसलाई पर्ने सालको पातको है।
हजुर सालको पात टपरी हुने हो, तर यताउति नहुने।
अब यो अनि यो टपरी बनाउनको लागि भनेर जुन टिप्दै हुनुहुन्छ है, यो टपरी चाहिँ तपाईँ कसरी बनाउनुहुन्छ, कहिलेदेखि बनाउनु भयो, या यसको बजार कहाँ कहाँ कसरी चाहिँ व्यवस्थापन गर्नुभएको छ?
हजुर हजुर। यस्तो चाहिँ यो चाहिँ मैले मेसिन दिएको चाहिँ अलिक धेरै नै भइसक्यो महिना होइन। अब यो मैले बजार व्यवस्थापन भनेको त्यति मैले गरेको छुइनँ, किनभने यो भनेको जनशक्ति चाहिन्छ क्या, सबैभन्दा बेसी जनशक्ति चाहिन्छ होइन। जनशक्ति अब उत्पादन गर्नुपऱ्यो, विशेष गरी उत्पादनमा मान्छे चाहियो होइन। अब यसरी दुःख गर्नुपर्छ, पात एक एक कलेक्सन गर्नुपर्छ, फेरि त्यो यो लाने बित्तिकै मेसिनमा हुँदैन, त्यो जोड्नुपर्छ, आफूले सेप निकाल्नुपर्छ अनि मेसिनमा लाउनुपर्छ। तर विशेष गरी अहिलेको मेरो चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तै कि अर्ग्यानिक टिपिकल, अब अहिले मान्छेले आफ्नो संस्कार आफ्नो संस्कृति जोगाउनुपर्छ होइन, अलिकति मान्छे वातावरण मैत्री हुनुपर्छ भन्ने मान्छेमा चेतना पनि आएको छ होइन।
हजुर
सँगसँगै अब अलिकति आफ्नो टिपिकल होइन, आफ्नो संस्कृतिलाई जोगाउनको लागि भनेर पनि विशेष गरी यो पूजाआजामा हुन्छ क्या, काम लाग्छ होइन।
हजुर।
अब सिजन पनि हुन आँटिसक्यो होइन, हाम्रो वैशाखी पूर्णिमा हुन्छ, अब चासोक तकमा हरेक हुन्छ, हरेक सङ्घ संस्था होइन हुन्छ होइन। त्यतिखेर चाहिँ अब संस्कार अनुसार हाम्रो किराँती संस्कार अनुसार चाहिँ टपरा युज हुन्छ क्या, चोखो।
पूजाआजाको लागि चोखो। हजुर।
अब त्यसलाई पनि सबैभन्दा बेसी होइन जो सेवा दिनको लागि पनि सँगसँगै अब कति चाहिँ हामीले बाहिरीको होइन प्लास्टिक युज गर्ने त होइन। अब एउटा धरान जस्तो एउटा होइन वर्ल्ड रेकर्ड सरसफाइमा पनि अब पेपर कार्ड प्राप्त भइसकेको मान्छे होइन, अलिकति हामीले वातावरण मैत्री हुनुपर्छ, प्रदूषणबाट पनि रोक्नुपर्छ। अलिकति यो हाम्रो उत्पादनले गर्दाखेरि थोरै होइन टेवा पुग्छ भन्ने हिसाबले पनि यो मैले गरेको।
हजुर।
विशेष गरी यो चाहिँ मैले किन यसरी भएँ भन्दाखेरि चाहिँ जुन दिन हामी अब होइन अन्याय अत्याचार विकृति विसङ्गतिको लागि चाहिँ एउटा आवाज उठाउँदाखेरि हामी जुन नपुगिने ठाउँ भएन नि, एउटा कस्टडी लाइफ 19 दिन बिताइयो होइन। 19 दिनको कस्टडीको लाइफमा चाहिँ एउटा डक्टर महावीर पुनको बुक त्यहाँ पढेँ क्या मैले। त्यो 19 दिनको कस्टडीमा चाहिँ डक्टर महावीर पुनको बुक पढेँ। त डक्टर महावीर पुनको किताबमा चाहिँ जीवन के हो, सङ्घर्ष के हो होइन। होइन अब मान्छेले त सजिलो छ, बाहिरीबाट कति मान्छेले दुःख गरेको, अरूले कमाएर खाएको, अरूले दिएको सजिलो छ, त आफूले चाहिँ दुःख गर्दा कस्तो रहेछ, दुःख गर्नुपर्छ होइन। कस्तो कस्तो विकट ठाउँहरूमा पनि होइन एउटा मान्छेले पोजिटिभली सोच्यो भने होइन, केही गर्यो भने चाहिँ आफ्नो लागि गर्न सकिन्छ भन्ने सन्देश होइन। अनि एउटा डक्टर महावीर पुनले त्यत्रो वर्षमा पनि आफ्नो लाइफलाई नभनिकन एउटा सिङ्गो देशको लागि होइन गर्नुभएको होइन, त्यो बुकहरू पढेँ।
समर्पण गरेर।
अनि सँगसँगै हाम्रो नगर प्रमुखज्यूको अभियानमा जोडियो होइन, जोडियो त्यहाँ सँगसँगै काम गर्नुपर्छ होइन, काम गर्नुपर्छ, उत्पादन गर्नुपर्छ, अरूको आश गर्नु हुँदैन, उत्पादन गर्नुपर्छ भन्ने एउटा प्रेरणा पनि मिलेको क्या, संयोगवश सबै मिलेको। अब म पनि अलिक त्यस्तै त्यस्तै मान्छे छु क्या, अलिकति काम गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ होइन। मान्छेको सङ्घर्षलाई के अरे हुन्छ नि, एउटा भविष्य भनेको सङ्घर्षमा हुन्छ भन्ने छ होइन। तर मेरो भविष्य राम्रो छ, ठिक छ, पछि गएर के हुन्छ भन्दाखेरि त सुरुदेखि नै सङ्घर्ष त गर्नु पऱ्यो नि त। म पनि अलिक त्यस्तै त्यस्तै खालको भएको मान्छे, सँगसँगै हाम्रो नगर प्रमुखजीको भिजन होइन, काम गर्नुपर्छ, उत्पादनमा जोड दिनुपर्छ होइन। यत्तिकै सालको पत्ता खेर गइराखेको छ नि त, हेर्नुहोस् त यत्रो खेर गइराखेको छ। अब यो माटो माटोमै मिल्छ, यसलाई चाहिँ कलेक्सन गरेर होइन। अहिले चाहिँ मेरो चाहिँ विशेष गरी अहिले चाहिँ स्टोर जुन यो खेर गइराखेको पातहरू चाहिँ स्टोर गर्नका लागि होइन।
हजुर।
अनि मैले दिनै पछि त्यस्तै कलेक्सन गरिरहेको छु। अनि बजारमा माग्दाखेरि पनि मैले पुऱ्याइराखेको छु होइन।
ए अब यहाँले चाहिँ जसो मेसिनहरू ल्याइसक्नु भएको छ यो पात बनाउनका लागि, भनेपछि अहिले जुन यो युवाहरू चाहिँ कतिपय अवस्थामा भएका चिजहरूलाई सदुपयोग गर्न नसकेर रोजगारीको रूपमा भौतारिरहेको अवस्थामा कतिपय पासपोर्ट बोकेर विदेशतिर पनि गइरहेको छन् र विदेशमा पनि सोचे जस्तो सफलता हासिल गर्न सकेको छैन।
हजुर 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 हो हजुर, पाइँदैन, सकिँदैन होइन।
यहाँले चाहिँ यो सोच चाहिँ हाम्रो डाक्टरमा यो प्रेरणा लिएँ भनेर भन्नुभयो है।
हजुर हजुर, एउटा त्यो त त्यो होइन।
अब
अनि अब विशेष गरी युवाहरू तडपिराखेको छन्। अनि मैले पनि त के सोचले मैले गरेँ भने चाहिँ अब अहिले मान्छेमा पैसा नहुने होइन, हुनेसँग हो छ होइन, त्यो लगानी गर्नु किन्नु खासै ठुलो कुरो होइन, त्यो किनिसकेपछि त्यसलाई निरन्तरता दिनु काम गर्नु ठुलो कुरो हो होइन। अब त्यहाँ चाहिँ मैले चाहिँ मै मात्रै गरेर खानुपर्छ मेरो लागि हो भन्ने हिसाबले होइन, मैले चाहिँ त्यो सोच गरेपछि धेरैजना साथी सर्कललाई चाहिँ कनेक्सनमा लिएँ क्या, साथी सर्कललाई कनेक्सनमा लिएँ होइन, मैले नसकेको अर्कोले, अर्कोले नसकेको अर्कोले, त्यसरी हामीले चाहिँ जस्तो कि हाम्रो टिम चाहिँ होइन स्ट्रङ हुनुपर्छ भन्ने हिसाबले, किनभने अब मैले गर्छु खान्छु म पैसा कमाउँछु भन्ने उद्देश्यले होइन क्या, मैले गरेको कार्यहरू चाहिँ मेरो आउने सन्ततिले पनि सिकोस् होइन, प्रेरणा जस्तो कि मेरो बालबच्चाले पनि सिकोस् भन्ने हिसाबले एउटा उद्यमी बनोस् होइन, त्यस्तो खालको हिसाबले चाहिँ मैले भित्राएको छु होइन।
एउटा प्रेरणाको स्रोत बनोस् भनेर उद्यमी बन्न। हजुर।
मैले
अब यसरी यहाँले चाहिँ जुन सोचाइ आफ्नो जुन परिवर्तित सोचाइलाई चाहिँ व्यवहारमा परिणत गर्नुभएको छ, तर नेपालको सन्दर्भमा यो सकारात्मक कुरालाई पनि कतिपय अवस्थामा राज्यको तर्फबाट चाहिँ प्रोत्साहन र साथ दिनुको सट्टा मुद्दा हाल्ने, जसरी अब अहिले स्थानीय जुन चाहिँ लोकतान्त्रिक गणतन्त्रको उदयपछि ऐतिहासिक रूपमा इतिहासमै सबैभन्दा पहिला चाहिँ धरानमा एउटा उद्योग खोलिएको छ, तर मुद्दाहरू लागेको छ।
हजुर हजुर
अब यहाँको पनि एउटा सानो घरेलु उद्योग नै भनौँ, यो खोलेर चाहिँ अगाडि बढ्ने योजना छ।
हजुर हजुर मेरो पनि
यहाँ चाहिँ कहीँ त्यसो मुद्दाहरू लाउने त्यो के त्यसोहरू कुराहरू भयो भने चाहिँ के गर्नुहुन्छ?
होइन, त्यस्तो केही छैन कि त्यस्तो हुँदैन हुन पनि अब होइन। मैले लिएको छु, मैले कुनै पनि मुद्दा सङ्घ संस्था त्यस्तो गर्नु भनेको मैले कुनै पनि स्थानीय सरकारको कुनै पनि समूहको लगानी गरेर लिएको चिज होइन नि त, यो त मेरो स्वत आफ्नो होइन, आफ्नो उसले हो। अब हेरौँ राम्रो हुन्छ यताउति भयो भने त हामीले ट्याक्स पनि तिर्नुपर्छ, किनभने हामीले थोरै तिरेको ट्याक्सले विश्वमा होइन, जस्तो कि हाम्रो देशलाई हाम्रो ठाउँलाई टेवा पुग्छ भने हामीले तिर्न रेडी हुनुपर्छ होइन। अब यस्तो खालको चिजहरू जहाँ कि अब खेर गइराखेको चिजहरू होइन हामीले उयो गरिराखेको छौँ, हेरौँ सबैले साथ सहयोग सपोर्ट चाहिँ गर्नुपर्छ होइन। म त्यस्तोबाट तिर्दिनँ, मलाई मुद्दा सुद्धा त्यस्तो होइन, मैले कुनै पनि सङ्घको, कुनै पनि नगरको, कुनै पनि प्रदेशको, कुनै पनि संस्थाको लगानी गरेर मैले गरेको होइन होइन। म त्यो भनेको त मेरो आफ्नो हो, आफूले गरेको। अब हेरौँ भविष्यमा के हुन्छ, कुनै पनि ठाउँमा गएर होइन दर्ता गर्नुपर्ने होइन, कहाँ गएर के गर्नुपर्ने गर्नुपर्छ भने म रेडी गरिहाल्छु म।
जस यहाँले चाहिँ वैधानिक रूपले कानुनी रूपले नै वैधानिक रूपले चाहिँ म चलाउँछु भनेर भन्नुभएको छ होइन। यो एकदमै सराहनीय कुरा पनि हो होइन, किनकि स्थानीय सरकारलाई ट्याक्स तिरेर नै म स्थानीय सरकारकै यो राजस्वलाई बढाउनेमा मेरो पनि योगदान रहन्छ भनेर भन्नुभएको छ होइन।
हजुर हजुर हो त, योगदान रहन्छ त्यो हो।
अब
विशेष गरी मैले चाहिँ डाक्टर महावीर पुन सरको आविष्कार केन्द्रबाटै चाहिँ किन लिएँ त भन्दाखेरि चाहिँ अब यो मेसिन त अरूतिर पनि छ नि त, अरूतिर पनि छ, जस्तो कि नजिकै ठाउँतिर पनि छ, तर मैले काठमाडौँको आविष्कार केन्द्रबाटै ल्याउनुको उद्देश्य पनि त के हो भन्दाखेरि चाहिँ त्यहाँबाट मैले ल्याउँदाखेरिमा जस्तै कि आविष्कार केन्द्रले पनि अलिकति सहयोग मिल्छ नि त होइन, त्यस्तो खालको उसले।
अब तपाईँले चाहिँ जुन मेसिनको कुरा गर्नुभयो, यो पात टपरी बनाउने मेसिन चाहिँ हाम्रो राष्ट्रिय आविष्कार केन्द्र जो ऐतिहासिक रूपमा हाम्रो डाक्टर महावीर पुनले खोल्नुभएको आविष्कार केन्द्रमा उत्पादन भएको मेसिन नै यहाँले प्रयोग गरिरहनु भएको छ होइन त?
हजुर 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 डाक्टर महावीर पुनकै आविष्कार केन्द्रबाट भित्राएको। विशेष गरी मैले विशेष गरी किन भन्दाखेरि आविष्कार केन्द्रलाई पनि मैले किनेको थोरै ट्याक्सले चाहिँ सहयोग मिलोस् क्या, हो त्यो खालको उद्देश्यले मैले हो हो
उत्पादन गरेको मेसिन चाहिँ प्रयोग गरिरहनुहुन्छ, किनकि भनेपछि त यहाँले त अलरेडी ट्याक्स पनि तिर्नुभयो, किनकि हाम्रो नेपाली उत्पादनलाई चाहिँ प्रोत्साहन गर्नुभएको छ। किनकि कतिपय अवस्थामा ठुला लगानी होस् साना लगानी होस्, हामीले एउटा सियो पनि नबन्ने देशमा सियो बनाउने मेसिन सुद्धा हामीले बाहिरबाट आयात गर्नुपर्ने अवस्थामा यहाँले राष्ट्रिय आविष्कार केन्द्रमै उत्पादन भएको मेसिन प्रयोग गरेर चाहिँ अगाडि बढिरहनु भएको छ।
हजुर बनाउनु हो त हजुर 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 गरिराखेको छौँ होइन।
अब यो मेसिन चाहिँ कतिको यहाँले भरपर्दो लाग्छ जो चाहिँ हामी अन्य देशबाट आयात गर्छौँ?
अब जस्तै कि मेसिनै चाहिँ डाक्टर महावीर पुनकै त्यहाँको उसले बनाउनु भएको ठिकै छ सर। अब उहाँहरूले पनि सर्च गर्दा उहाँले ग्यारेन्टी वारेन्टी सबै दिनुभएको छ। त्यो मेसिनमै मात्रै नभएर त्यो जुन हाम्रो डुना टपरीको सही निकाल्ने एउटा डाई हुन्छ नि, त्यो डाई चाहिँ फेरि नेपालमै नबन्ने छैन रहेछ क्या, इन्डियाबाटै ल्याउनु पर्ने।
ए हजुर।
आविष्कार केन्द्रमै पनि छैन। आविष्कार केन्द्रलाई हामीले रिक्वेस्ट गऱ्यौँ भने लगभग 1 करोडभन्दा माथि लाग्छ अरे क्या त्यो मेसिन।
ए त्यो मेसिन बनाउनलाई मात्र।
त्यो मेसिन त्यो जुनलाई डाई बन्ने मेसिनलाई 1 करोडभन्दा माथि जान्छ अरे। अनि 1 करोड सरकार लगानी गरिदिन्छ त खै त, गर्दिनुहुन्न नि त। अब त्यो 1 करोडलाई त आफू व्यक्ति लगानी गर्नु पऱ्यो र पनि कोसिस गर्दै हुनुहुन्छ हाम्रो आविष्कार केन्द्रका होइन व्यक्तिहरूले। तर अहिलेको हाम्रो जुन युज भइराखेको त्यो डाईहरू छ, त्यो डाईहरू चाहिँ हामीले इन्डियाबाटै ल्याउनु पर्ने रहेछ। तर इन्डियाबाट ल्याउँदाखेरि चाहिँ आफूले के गर्नुपर्ने कसो थाहा छैन। तर चाहिँ म चाहिँ महावीर पुन आविष्कार केन्द्रबाटै लिएको हुनाले चाहिँ आविष्कार केन्द्रलाई रिक्वेस्ट गरेपछि चाहिँ त्यहाँबाट चाहिँ ट्रान्सफर गरिदिनुहुन्छ। त्यस्तै हो।
अब अन्तमा छौँ हामी, यहाँ काम पनि गर्दै हुनुहुन्छ, थोरै तपाईँको समय लिँदै हाम्रो च्यानल मार्फत चाहिँ विश्वभर तपाईँको आवाजले बुलन्द भइरहेको छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब सबैलाई चाहिँ उद्यमी बन्नु भन्न चाहन्छु, विशेष गरी होइन, विशेष गरी अरूको आश गर्नुभन्दा पनि आफू पनि गर्नुपर्छ होइन। कुनै पनि सङ्घर्षमा भविष्यमा पुग्नको लागि आफूले दुःख गर्नु पऱ्यो होइन, सङ्घर्ष गर्नु पऱ्यो होइन, आफू पोजिटिभ भएर सबैलाई सन्देश दिनु पऱ्यो होइन, एकअर्कामा मिलेर होइन। कुनै पनि अब उद्यम फ्याक्ट्रीहरू यस्तो भने आफैले हुँदैन होइन, सबैजना मिल्नुपर्छ। सबैलाई आह्वान गर्न चाहन्छु होइन, जोडिनुहोस् होइन, यस्तो खेर।